सहकारीमा 90,000 फस्यो, पिडित बनायो सहकारीले है। देशैभरि सहकारीले ठगेका छन् र धेरैमा काङ्ग्रेस एमाले नै मिसिएको छ भनेर रासपाले पनि आरोप लगाइराखेको छ। र सरकारले त अब केही गर्ला जस्तो छैन कि यो रासपाले पनि केही गरेन कि आफ्नो नेता छुटाउन आन्दोलन गर्न बाहेक। रवि लामिछानेलाई थुना गर्यो, प्रतिरोध साध्यो, ल ठिक छ, त्यसको बदलामा भए पनि गाउँ गाउँमा रहेको काङ्ग्रेस एमालेको ठगहरूलाई अदालत पुर्याउनु, जेल पुर्याउनु, जनताको आवाज उठाउनु, जनतासँग सहकार्य गर्नु नि त, त्यो पनि गरेन के फेरि रासपाले। रासपाले त्यति पनि जाने छैन। अहिले जनताको सहकारीको कुरो उठाइदिएदेखि त रासपा पार्टी पनि हिरो हुन्थ्यो, जनताले पनि न्याय पाउँथ्यो। त्यतातिर चाहिँ खोइ के गर्छ त होइन। 20 सिट भएको रासपा सदन र बाटो सबैतिर आन्दोलन गर्न सक्छ र आफ्नो नेता छुटाउन आन्दोलन पनि गरिराखेको छ, तर जनताको लागि आन्दोलन गर्दैन। फेरि सबै स्वार्थी छन्, सबै च्याखे थाप्ने, दुई चार सिट पाए सरकारमा फुत्तै जाने त्यस्ता च्याखे थाप्नेहरू मात्रै छन्। ठिक छ, रविलाई प्रतिशोध साध्यो माने होइन, त्यसको बदलामा गाउँ गाउँमा छ नि त काङ्ग्रेस एमालेका ठगहरू। अब जस्तो बराह क्षेत्र नगरपालिका म आफै 90,000 डुबेर बसेको पीडित हो र यहाँ आवाज उठाइदिने कोही छैन, न एमाले न काङ्ग्रेस न रासपा न राप्रपा कोही छैन, किनभने सङ्गठनै दह्रो छैन यहाँ फेरि। अनि सङ्गठन दह्रो नभए पनि जनताको साथ लिने बित्तिकै हामीलाई नै ल जाउँ कहाँ जानुपर्छ भनेर बोलाएपछि हामी जान्छौँ नि त, किनभने हामी पीडित। यसरी नै सङ्गठन तयार हुने हो नि त। रासपाले त्यो पनि गरेको नदेख्दा चाहिँ बडा दुःख लाग्छ क्या। कमसेकम रासपाले काङ्ग्रेस एमालेसँग बदलै लिनु, रविको बदलै लिनु छ भने गाउँ गाउँमा हामी जस्तो पीडितको लागि आवाज उठाएर ती ठगहरूलाई अदालतसम्म जस्तो रविलाई जस्तै जेल थुनामा पुर्याउन सकेदेखि चाहिँ केही हुन्थ्यो भन्ने हो इच्छा, तर खोइ बुझ्दैनन् कसैले, के गर्नु।